हेलो साथीहरू, आज हामी पुनः अर्को नयाँ भिडियो लिएर तपाईहरु सामु आइपुगिसकेका छौँ। र आजको भिडियोको टपिक चाहिँ 받다 भर्सेस 얻다को फरक लिएर आएका छौँ हैन। दुवैको अर्थ भनेको चाहिँ पाउनु र लिनु भन्ने कुराको लाग्छ, तर फरक भने यसमा अलि निकै नै छ। त्यो भएर आज चाहिँ हामी 받다 र 얻다को विषयमा चाहिँ भिडियो हेर्दैछौँ है त। हामी सिरियल वाइज 얻다 कस्तो कन्डिसनमा लाग्छ र 받다 कस्तो कन्डिसनमा लाग्छ भन्ने कुरा चाहिँ सिरियल वाइज हेर्दैछौँ। सुरुमा हेरौँ फात्ताको विषयमा भिडियो है त। 받다 लिनु, प्राप्त गर्नु हैन। यसको अर्थ चाहिँ कसैले दिएको कुरा ग्रहण गर्नु भन्ने अर्थ लाग्छ है। कसैले दिएको, दिने पर्ने मान्छे चाहिँ अर्को सेकेन्ड पर्सन हुन्छ है। बाहिरबाट आउने मान्छे जुनसुकै होस् हैन, आउने दिने मान्छे हुनुपर्छ, जसले चाहिँ केही कुराहरू हामीलाई दियो र हामीले पायौँ भन्ने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ 받다 लाग्छ है। अब हामी फात्ताको उदाहरणहरू पनि हेरौँ हैन। सन्मुरुल 받다। सन्मुल भनेको कुरा त आफूले आफूलाई दिने कुरा होइन नि त। सन्मुल त आफूले आफूलाई दिइँदैन, त्यो भएको कारणले सन्मुरुल फात्तामा 받다 लाग्छ है। उपहार पाउनु, साथीले दियो नि त, साथीले दियो, आफन्तले दियो, कसैले भाइ बहिनीले हैन, कसैले दियो, सन्मुरुल 받다 दिने सेकेन्ड पर्सन मान्छे चाहिँ हुन्छ। वोलगुपुल 받다 तलब पाउनु हैन। तलब कसले दिन्छ? कम्पनीको मान्छेले दिन्छ अथवा सिनियरले दिन्छ, म्यानेजरले दिन्छ, दिने मान्छे हुन्छ नि त। त्यो भएको कारणले 받다 चाहिँ कोही पनि व्यक्तिले तपाईँलाई केही कुरा दिन्छ भन्ने त्यस्तो कन्डिसनमा चाहिँ 받다 लाग्छ। साराङ्गुल 받다 माया पाउनु, कसैले दिने हो नि त माया भनेको त हैन। जस्तो साथीले मलाई माया गर्छ, साथीबाट मैले माया पाएँ हैन, आफन्तले गर्यो, गर्लफ्रेन्डले गर्यो, बोयफ्रेन्डले गर्यो भन्ने कुरा भयो, यस्तोमा 받다 हुन्छ। बुझ्नुभयो? 받다 भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ त, कुनै पनि सेकेन्ड पर्सनले चाहिँ तपाईँलाई केही कुरा दिनु नै, तपाईँले ग्रहण गर्नु, त्यो कुरा पाउनु, त्यो कुरामा चाहिँ 받다 लाग्छ। अब हामी हेरौँ अत्ताको कन्डिसनमा है। अत्ताको कन्डिसनमा यसको अर्थ हेरौँ, आफ्नो प्रयासले वा प्रक्रियाबाट हासिल गर्नु, दिने मान्छे नहुनु पनि सक्छ है। आफ्नै मेहनतले, आफ्नो प्रयासले, प्रक्रियाबाट चाहिँ आफूले हासिल गर्ने कुरा चाहिँ 얻다 हुन्छ। र अब यसको पनि उदाहरणहरू हामी हेरौँ। उदाहरणमा हेरौँ है त। ख्यङबोरुल 얻다 जानकारी हासिल गर्नु, खोजेर पाएको कुराहरू हो नि त हैन। यो चाहिँ आफूले जानकारी कुनै पनि कुरा यसको बारेमा म थाहा पाउँछु भनेर जुन आफूले चाहिँ खोजिन्छ, कुनै पनि कुरा हेरेर बुझेर आफूले खोजेर ज्ञानका कुराहरू जानेर हासिल गरिन्छ, त्यो कुरामा चाहिँ 얻다 लाग्छ। बुझ्नुभयो? आफूले ज्ञानको कुरा खोजेर, आफूले जानेर, आफूले पढेर हासिल गरेको कुरामा चाहिँ 얻다 लाग्छ। ख्यङ्गमुल 얻다 अनुभव पाउनु। अनुभव भनेको नि आफूले गर्ने कुरा हो नि त, केही कुराको अनुभव गर्नु हैन, रमाइलोपनको अनुभव गर्नु हैन, कुनै पनि ठाउँमा गएर त्यो ठाउँको बारेमा अनुभव गर्नु, त्यो कुराहरू भनेको आफूले खोजेर आफूले पाएर गरेको कुरा हो नि त। हराकुल 얻다 अनुमति लिनु, यो मागेर पाएको कुरा। कोहीसँग चाहिँ गएर तपाईँले चाहिँ म आज केही कुराको अनुमति लिन्छु, केही कुराको यस चाहिँ अब भनौँ न सहमति लिन्छु भन्ने कुराहरू आयो भने चाहिँ यो चाहिँ मागेर पाउने कुरा भएकोले यसमा 얻다 लाग्छ। यो दुईटाको कुरा त बुझ्नुभयो होला नि त हैन। 받다 र 얻다 भनेको कसैले दिएको कुरामा चाहिँ 받다 लाग्छ र आफूले आफै भोगेर अनुभव गरेर पाएको कुरामा चाहिँ 얻다 लाग्छ है त। 받다 र अत्ताको त बुझ्नुभयो नि, मलाई क्लियरली बुझ्नुभयो जस्तो लाग्छ। कसैले दिएको कुरा ग्रहण गर्नु र बाहिरबाट आउने मान्छेले दिएको कुरामा चाहिँ, बाहिरको मान्छेले दिएको, सेकेन्ड पर्सनले दिएको कुरामा चाहिँ 받다 लाग्छ। र 얻다 भनेको चाहिँ तपाईँको आफ्नो प्रयासले आफ्नो प्रक्रियाबाट हासिल गर्नुभएको, आफूले अनुभव गर्नुभएको कुरामा चाहिँ 얻다 लाग्छ। र साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्दैछ, के कस्तो लाग्छ, कतिको जानकारीमूलक भएको छ भन्ने कुरा चाहिँ हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट गरेर भने भन्न नबिर्सिनु होला भन्दै आजको लागि यति नै। फेरि पुनः नयाँ भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बाई बाई।